चढावले सताइराखेको छ। अब कहिले मेरो प्रार्थना सुन्नुहुन्छ प्रभु, कहिले मेरो बिन्ती सुन्नुहुन्छ प्रभु भनेर जतिजना गुनासो पोखिराख्नु भएको छ। ओ शाखा राबा जीवनको अन्तिम लडान्तमा लडिराख्नु भएको छ। आज म विजय बोल्दछु। सम्पूर्ण अति नै प्रभुको प्रियजनहरूमा जय मसीह। म अरविन्द मगरको तर्फबाट र यहाँलाई स्वागत छ आज पनि वचन टिभी युट्युब च्यानलमा। प्रभु आज पनि सदा झैँ अनि प्रार्थना लिएर आएको छु, वचन र प्रार्थना। थोरै वचन छ अनि प्रार्थना, थोरै प्रार्थना छ, तर एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण छ। अनि तपाईँले सुरुदेखि अन्तिमसम्म यसलाई चाहिँ आज ध्यानसँग सुन्नुहोला है। भिडियोलाई नरोकिकन तपाईँले सुन्दै जानुहोला। यदि तपाईँले सुन्नुभयो भनेदेखिलाई तपाईँले नयाँ कुरा सिक्नुहुनेछ, अर्को कुरा तपाईँले प्रार्थना सुनेर तपाईँ निको हुनुहुनेछ। हालेलुया। आजको टपिक रहेको छ येशूको डुंगामा चढेर तपाईँ निको हुनुहोस्। यो नयाँ विषयमा लिएर आएको छु। किन हामी येशूको डुंगामा चढ्न आवश्यक छ? किनभने येशूको डुंगा चाहिँ एउटा शान्तिको प्रतिनिधि हो। एउटा अशान्तिमा ल्याउने शान्ति, एउटा पीडामाबाट हो, डरलाग्ने पीडाबाट शान्तिमा ल्याउने एउटा प्रतिनिधि चाहिँ येशूको जहाजले अर्थात् समुद्री डुङ्गाले चाहिँ जनाउँदछ। मेरो प्रियहरू, आज हामी त्यसको विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् प्रिय, तपाईँ मसँग पहिला यसको लागि हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। अनि आज जुन वचन तपाईँ बोल्नुहुनेछ मेरो जीवनबाट प्रभुजी, यहाँहरू जतिजना प्रभु भिडियो सुन्नुहुन्छ, जतिजना उहाँ सहभागी हुनुहुन्छ, उहाँले भिडियो सुनेर आशिषमय हुन सकोस्, रोगहरूबाट हो समस्याहरूबाट अशान्तिबाट विजय हुन सकोस् प्रभु, म प्रार्थना गर्छु। धन्यवाद पवित्र आत्मा, तपाईँको सामर्थ्यले सहायता गर्नुभएको होस्। यो प्रार्थना तपाईँको नाउँमा चढाउँदछु, येशूको नाउँमा, आमेन। मेरो प्रियहरू, आज हाम्रो सम्पूर्ण जीवन येशूको डुंगामा लानु एकदमै महत्त्वपूर्ण विषय छ। किनभने मेरो प्रियहरू, कतिचोटि हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारको सुनामी छालहरूले अर्थात् विभिन्न प्रकारका समस्या आदि भेरीले चाहिँ उतार चढावले चाहिँ हाम्रो जीवनलाई तहस नहस पारिराखेको छ। मेरो प्रियहरू, आज हामी त्यसको बारेमा हेर्नेछौँ। तपाईँसँग बाइबल छ भने तपाईँले हेर्न सक्नुहुन्छ सुसमाचार पुस्तक मत्ती 8:23-26 जब त्यहाँ चेलाहरूले भेदहरूलाई सुसमाचार सुनाउनु भयो, प्रचार गर्नुभयो, त्यसपछि उहाँ चाहिँ डुङ्गामा चढ्नुभयो। यहाँ चाहिँ यस्तो लेखिएको छ, त्यसपछि उहाँ डुङ्गामा चढ्नुभयो र उहाँ चेलाहरू पनि उहाँसँगै चढे। अनि अचानक समुद्रमा ठुलो आँधी आयो, डुङ्गा छोपिने गरी, तर उहाँ सुतिरहनु भएको थियो। चेलाहरू आएर उहाँलाई उठाउँदै भने, हे प्रभु, हामी नाश हुन लाग्यौँ, हामीलाई बचाउनुहोस्। उहाँले भन्नुभयो, तिमीहरू कति डराउँछौ, ए अल्पविश्वासहरू हो, होइन, अल्पविश्वासीहरू, अल्पविश्वासी हो। अनि उहाँले उठ्नुभयो र हावालाई र छालहरूलाई शान्त होइजा भनेर भन्नुभयो, हात उठाउनु शान्त होइजा भनेर भन्नुभयो, हप्काउनु भयो, त्यसपछि शान्त भयो भनेको छ। मेरो प्रियहरू, यो वचनले के भन्छ भन्दाखेरि चाहिँ आज यस्तै तपाईँ र हाम्रो जीवनमा घरमा समस्या होला, घरमा यस्तै उतार चढावहरू, समुद्री छालले जसरी यो डुङ्गालाई येशू चढ्नुभएको जहाजलाई चाहिँ छोप्न खोज्यो, त्यहाँ चाहिँ नाश पार्न खोजेको थियो, त्यो चाहिँ त्यस्तै हाम्रो जीवनमा भइराखेको होला प्रियहरू। यस कारणले गर्दा चेलाहरूलाई अर्थात् चेलाहरूलाई चाहिँ यो कुरा थाहा थिएन कि हामीसँग चाहिँ त्यो सामना गर्ने येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा थाहा थिएन। प्रियहरू, जबसम्म उनीहरूलाई थाहा थिएन तबसम्म उनीहरूलाई त्यो छालले चाहिँ मार्न खोज्यो। त्यो उनीहरूको लागि चाहिँ विश्वासी जीवनमा सबैभन्दा चुनौतीपूर्ण कुरा थियो। यसै कारणले गर्दा उनीहरूको जीवनमा जब त्यो उतार चढाव आयो, त्यो छाललाई चाहिँ पुरै ढुङ्गाहरू ढाल्न खोज्यो है, पल्टन खोज्यो। अनि उनीहरूले भन्दछ, गुरुज्यू हामीलाई बचाउनुहोस्। अनि अन्तिममा चाहिँ येशूलाई सम्झिन्छ, गुरुज्यू हामीलाई बचाउनुहोस्, हामी मर्न लाग्यो, के तपाईँलाई थाहा छैन भन्दाखेरि चाहिँ येशू सुतिराख्नु भएको थियो। अनि जुरुक्क उठ्नुभयो अनि त्यसपछि हात आँधी र भेरीतिर उठाइकन उहाँले भन्नुभयो, शान्त होइजा भन्नुभयो। शान्त होइजा भन्दा बित्तिकै आँधी र भेरी सबै कुरा शान्ति भयो। मेरो प्रियहरू, सम्पूर्ण शान्ति भइसके पछाडि चेलाहरू चाहिँ पछि त्यहाँ सुरक्षितसँग समुद्र पार गरेको कुरा हामी पाउँदछौँ। मेरो प्रियहरू, अनि यो वचन अनुसार चाहिँ तपाईँको जीवनमा पनि त्यस्तै समुद्री हावा चाहिँ, समुद्री छाल चाहिँ तपाईँको जीवनमा आएको होला। तपाईँ आज भन्दै हुनुहुन्छ होला, खै त मेरो यस्तो समस्या ठिक भएको, खै मेरो रोग ठिक भएको, खै मेरो पीडाहरू ठिक भएको। तपाईँको हृदयमा त्यो उतार चढावको त्यो सुनामी आइराखेको होला, त्यो छालले तपाईँको आत्मिक जहाजलाई चाहिँ पल्टाइराखेको होला भनेदेखिलाई होसियार रहनुहोस्। येशूको जहाजमा जानुहोस्। येशूको जहाजमा कसरी जानु भन्दा तपाईँ चाहिँ घुँडामा टेकेर प्रार्थना गर्नुहोस्, येशूलाई झकझकाउनुहोस्, येशूलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई सुरक्षा गर्नुहुन्छ, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ अनि प्रभुले तपाईँलाई निको पार्नुहुनेछ, प्रभुले तपाईँलाई शान्ति दिनुहुनेछ। त्यो सुनामीको त्यो उतार चढावको समस्याहरूबाट तपाईँलाई आजको यो दिनमा तपाईँलाई सुरक्षा राख्नुहुनेछ। हालेलुया। साखारा बाबा, म प्रार्थना गर्छु परमेश्वर, ओ जिजस, हालेलुया। ओ तपाईँ यस्तो समस्यामा हुनुहुन्छ भनेदेखि प्रार्थना गर्नुहोस्। प्रभुले आज तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ मेरो प्रियहरू। है, तपाईँले घुँडा टेकेर प्रभुलाई भन्नुहोस्, आज येशूको डुङ्गामा चढ्नुहोस्। तपाईँले यो नबिर्स्नुहोस्, तपाईँले यो नबिर्स्यो कि प्रभु मेरो साथमा हुनुहुन्छ, मेरो आत्मिक डुङ्गामा, मेरो आत्मिक जहाज ढल्ने छैन, किनभने प्रभु यो डुङ्गामा हुनुहुन्छ। हामीले नबिर्स्यौँ मेरो प्रियहरू, अनि प्रभुले तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ। प्रार्थना गर्नुहोस् मसँग। हालेलुया। आज तपाईँको छुटकारा दिन हो, आज तपाईँ चङ्गाइको दिन हो। हालेलुया। साखा रा बाबा, है अन्धकारका शक्ति, बिरामीको आत्मा है निस्केर जाऊ, छोडिदेऊ यीशुको नाममा निस्केर जाऊ। आज म मेरो प्रभुको नाममा घोषणा गर्छु, रोगको आत्मा निस्केर जाऊ, झैझगडा बढाउने आत्मा निस्केर जाऊ, दुष्ट आत्मा निस्केर जाऊ, कुनै अधिकार छैन, ऋणी आत्मा निस्केर जाऊ। यीशुको सामर्थ्यमा म छुटकारा बोल्दछु। जतिजनाको नसाको बिरामी छ, यीशुको नाममा छुटकारा बोल्दछु। शाखा रा बाबा, in the name of Jesus, Holy Spirit, पवित्र आत्मा तपाईँले छुनुहोस् प्रत्येकलाई। यीशुको सामर्थ्य नाममा अन्धकारका शक्ति हत्तिजा यीशुको नाममा। Free in the name of Jesus, fire in the name of Jesus, fire, fire यीशुको नाममा। शाखा रा बाबा बा रे रे मेसे। ओ जिजस, हालेलुया। जतिजनाको आज यो समस्या छ, ओ जतिजना उनीहरू चुनौतीसँग लडिराखेको छ, आँधी भेरीले ओ उठा पवित्र आत्मा यीशुको सामर्थ्यमा तँलाई इन्कार गर्छु, प्रत्येकको जीवन निस्केर जा येशूको नाउँमा। Fire in the name of Jesus. शाखा रा बाबा सेक रे बे रे मे मेसे। प्रत्येकको जीवनमा म फायर बोल्दछु। पवित्र आत्मा तपाईँले छुनुहोस्, एक एकलाई छुनुहोस् मेरो प्रभु, एक एकलाई छुनुहोस् मेरो प्रभु। आज तपाईँको डुङ्गामा आउँदैछ विश्वासीहरू, आज तपाईँको डुङ्गामा तपाईँको समस्या हो प्रभु, उहाँले आफ्नो समस्यालाई तपाईँको नजिक आउँदैछ येशू प्रभु। तपाईँ पवित्र आत्माले छुनुहोस्। हालेलुया। सेके रेबे, तपाईँको रगतमा तपाईँको रगत बोल्दछु, तपाईँको हालो रगत बोल्दछु। शाखा रा बाबा, तपाईँको छुटकारा बोल्दछु। हे प्रभु, प्रत्येकलाई तपाईँ छुटकारा दिनुहोस्। अब प्रत्येकलाई प्रभुजी तपाईँको जहाजमा आउँदैछ सुरक्षाको लागि प्रभु तपाईँले शान्तिले भर्नुहोस्। त्यो आँधी भेरीलाई तपाईँले शान्ति बनाइदिनुहोस् येशू तपाईँको नाउँमा। रोग र पीडाहरू येशूको नाउँमा हटिछ। झै झगडा बन्ने आत्मा निस्केर जा। पतिर हो प्रभु, घर परिवारमा सम्बन्ध राम्रो गर्नु दिने आत्मा निस्केर जा, कुनै अधिकार छैन। फेरि in the name of Jesus, Holy Spirit, touch येशूको नाउँमा। पवित्र आत्मा तपाईँले छुनुहोस्। धन्यवाद सबै कुराको लागि। आदर भक्ति महिमा तपाईँलाई होस् येशू प्रभुको नाउँमा, आमेन। मेरो प्रियहरू, तपाईँले जब भिडियो सुन्नुभयो, तपाईँलाई यदि यो भिडियोबाट आशिष मिलेको छ, तपाईँले केही छुटकाराको महसुस गर्नुभएको छ भनेदेखिलाई तपाईँले यो युट्युब च्यानललाई सेयर गर्नुहोस्, लाइक अनि सब्सक्राइब गर्नुहोस्। जब जब म भिडियो अपलोड गर्छु अनि सबैभन्दा पहिला तपाईँमा पुग्नेछ, तपाईँ सुनेर आशिषमय हुनुहुनेछ।